साथीहरू, म चाहिँ खोटाङतिर लागेको हो। अहिले चाहिँ हल्का यसो आराम गर्दैछु, फिला सिला दुख्दो रहेछ, यसो खुट्टा सुट्टा तन्काउँदै हिँड्दैछु। अहिले चाहिँ हल्का यहाँ बसिरहेको छु। अहिले चाहिँ भन्दा नि आराम गर्दैछु, थोरै खुट्टा सुट्टा तन्काउँदैछु म यहाँ। कहाँ जाने हो? कहाँ जाने हो? यहाँबाट पुग्नुहुन्छ? यहाँबाट पुग्नुहुन्छ?
सेल खाने।
यो माथि ल। ओ ल ठिक छ, माथि ल। अहिले कहाँ तपाईँको धान रोप्ने चाहिँ?
त्यो
त्यो ट्याङ्की चाहिँ कहाँबाट ल्यायो हो?
निस्किनु हो तलको।
ए तलको? ल ल बा ल जानु ल। ओके। मलाई चाहिँ पर सम्झेर आएँ मैले परदेखि। हेलो साथीहरू, म चाहिँ हिँडेको गाउँतिर खोटाङतिर।
नानी ढिलो फेरि त्यत्रो फेरि पाकेको छ है। ढिलो सबै लुगा लाउ अचार बनाइदिइहाल्छु लु।
चिया खाँदैछु, खाजा खाँदैछु यहाँ। खाजा खाँदैछु डन्न झ्याप्पै चना र अन्डा,
त्यत्रो फेरि पाकेर
एकदम जाडो रहेछ।
लुगा लाउ दिदी भाइ लुगा।
म चाहिँ एकदम बिस्तारो स्लो मौसममा जाने हो, त्यसलाई गर्नु हतार यार। झ्याप्पै बारेर एकदम नाइस म्यान। यस्तो चाहिँ एकदम बिस्तारो जानुपर्छ क्या। यस्तो रमाइलो भन्ने चाहिँ यसै छ है खोटाङ जाने बाटो कति हो, आउनु होला है खोटाङतिर यसो घुमघाम गर्नुलाई। एकदम ड्राइभ गर्दा चाहिँ एकदम सेफली गर्नुपर्छ, सेफ रहने अनि अरूलाई पनि सेफ गराउने। यो खोलै खोला बाइक छ भने चाहिँ मरिन्छ है, सोच बिस्तारो कुद है तोड्यो। आया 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 नदी जडीबुटी एकदम हेलो साथीहरू, welcome. म चाहिँ अझ यहाँसम्म आइपुगेँ है। के गर्ने, यस्तै छ बाटोहरू, यस्तै छ यार। धुलो ओर्ने, धुलोले पुरा भइसक्यो। ल है साथीहरू, म चाहिँ कहाँ आइपुगेँ? यो नेपाल थोक हो क्या अरे? नेपाल थोक हो। दिन पनि कस्तो यार धुमिरहेको छ हेट अरे। तर अहिलेको मौसम यस्तै हो, एकदम बिस्तारो जाँदैछु म चाहिँ स्लो मौसममा। भरे ढुक्कै पुग्ने हो, हतार गर्ने काम छैन। यस्तै छ यहाँको भ्यूहरू चाहिँ अहिले यसो रोडहरू चाहिँ राम्रो रहेछ। म चाहिँ सुनकोशी नदी, सुनकोशीको तिरैतिर म चाहिँ जाँदैछु। आज खोटाङसम्मको यात्रा हो। तर के हेर्नु, दिन यस्तो छ, दामी छ। यस्तै छ खोटाङको बाटो, राम्रै छ। कस्तो भिरै परिरहेछ, एकदम बिस्तारो जानुपर्छ यस्तोमा। म सुनकोशीको तिरैतिर जाँदैछु। बाटो ठेट गइलो हौ, ठेट गइरहन्छु। अच्छा छ त, कस्तो तातो हावा आयो।
भाले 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 आएर भुटेको छ नि। यस खोटाङ बाटै बाटै यस्तै है सोल्टी। तपाईँ पनि जाँदै हुन्छ बिस्तारो जानु, यसरी गुइनुनुनुनु कुदेर जाने होइन, मरिन्छ बाटोमै। माथि स्वर्गमा धेरै ठाउँ छैन अरे, मस्त बिस्तारै कुदाउनुपर्छ, बिस्तारो जाने सारा बिस्तारो जिन्दगीमा भन्दै हो। यस्तोहरू मस्त खिचिन्छ बाटो, यस्तो ओभरटेक गरिदिन्छ नि, ल मर्ने भनेको यस्तो हो कि। यस्तोहरू गर्लफ्रेन्ड पछाडि बोकेको छ गुटुङ डुङ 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 डुङ, यस्तोमा पनि ओभरटेक गरिदिन्छ हौ। के भएको यार, सबभन्दा त बाइकवालाहरूले धेरै गल्ती देख्छु क्या म हो, धेरै मजा हुन्छ क्या यो खोटाङ जाने होइन। न्युजहरूमा धेरै देखिरहेको हुन्छु, किन मर्छन् भनेको। यस्तोतिर पनि अब ओभरटेक गरिदिएपछि नजाने कुरो त भएन। सुनकोसीको तिरैतिर ल यही हो गीत चाहिँ सुनेको होला सोल्टीहरूले। यस्तै छ बाटोहरू यहाँ, एकदम ड्राइभिङ गर्दा एकदम होसियार भएर पूर्वक गर्नु होला, यस्तोमा धेरै ओभरटेक नगर्नु होला। ओ घर नै ठोकिगयो फेरि आफ्नो हो, गाह्रो छ हौ, गाह्रो छ हौ फेरि। लो साथीहरू, म चाहिँ खोटाङतिर लागेको हो। अहिले चाहिँ हल्का यसो आराम गर्दैछु, फिला सिला दुख्दो रहेछ, यसो खुट्टा सुट्टा तन्काउँदै हिँड्दैछु अहिले चाहिँ। हल्का यहाँ बसिरहेको छु अहिले चाहिँ, भन्दा नि आराम गर्दैछु थोरै, खुट्टा सुट्टा तन्काउँदैछु म यहाँ। यस्तो भइरहेको छ बाटो बाटोमा हेर्दै मुलकोट आइपुग्यो बल्ल। एकछिन बिसाएको खुट्टा तन्काउँदै यहाँनिर यार, लास्टै दुख्यो खुट्टा नि यार। ल मुलकोटमा हल्का आराम गर्दैछु थोरै थोरै बलियो यार, कति बेला पुग्ने हो तर बिस्तारै जाने हो आज, छर्लक्कै पारेर।
जाने हो? कहाँ जाने हो? सिन्धुली? यहाँबाट पुग्नुहुन्छ? यहाँबाट पुग्नुहुन्छ?
कहाँ हो तपाईँ?
म खोटाङ हो। बस्नु।
भनेपछि तपाईँ यताबाट जानुपर्छ होला, खुर्कोटबाट यता जाने हो।
अँ अँ
म उता जानुपर्ने,
गाडी आउँछ हो?
गाडी आउँदैन।
बस्नु न त्यसो भए पाउँछ।
म त यस्ता ल बिस्तारै आउनु न त, म उता जाने जाने फेरि।
राम्रोसँग समाउनु है दाइ, राम्रोसँग समाउनु है।
हजुर। ए ल ल दाजु, खोटाङ भनेपछि त उता हलेसी कट्नु परेन हजुरको?
अँ
हलेसीसम्म पुगेको हामी।
हो,
हजुर
खुर्कोटमा झर्नुहुन्छ तपाईँ?
हजुर।
खुर्कोटमा झर्नुहुन्छ कि कहाँनिर झर्नुहुन्छ?
अँ म खुर्कोट झर्छु बजारमा।
त्यहाँदेखि गाडी पाउँछ नि?
पाउँछ हजुर पाउँछ।
ए ल।
उता नि घर छ यता नि घर छ कि मेरो, त्यही भएर यहाँ उहाँ।
ए कहाँ हो तपाईँको यहाँ चाहिँ? यहाँ तल हो?
हजुर।
ल गइल म।
उता नि उहाँ महरिन भन्ने ठाउँ हो कि तपाईँको सिन्धुली जिल्लाबाट उता क्रस गर्नुपर्छ।
अँ ए
अहिले नयाँ बाटो खुलेको छ नि यता तपाईँको मदन भण्डारी रोडमार्ग उता हेटौँडा जाने बाटो।
अँ अँ यहाँ भन्नुभयो?
हजुर
यहाँ चाहिँ के दोकान छ?
हजुर।
यहाँ चाहिँ दोकान छ?
यहाँ भाइको पसल हो। म चाहिँ के पारीबाट आएर अनि के एकछिन बस्छु, खाजासाजा खाइयो अनि हिँडेको।
अँ ए
माछा भुट्छु भन्दै थियो, अब कहाँ ढिला भइसक्यो भनेर
ए
निक्लिएको थिएँ ठ्याक्कै। अब तपाईँ आउनुभयो।
होइन, माछा भुटेको भए त अघि खानुपर्छ नि त नि।
होइन, माछा भुट्ने भन्दै थियो, भाइ पनि निक्लिनु लागेको थियो, अनि कहाँ बसिरहेको भनेर।
ए
खुर्कोट हो मेरो ससुराली।
त्यसो भए खुर्कोटमा गएर मासु भात दन्काउने हो त?
अलि माथि पर्छ, अब
ए
रोडबाट अलि माथि पर्छ।
ए
हामी चाहिँ तपाईँको हलेसी गएर यता घुम्दै घुम्दै आएको, बर्दिवास हुँदै निक्लिएको थियौँ कि त्यहाँ।
ए
त्यतिखेर त्यो जयमानको पुल बनेकै थिएन, ठुलो पुल।
अँ यस्तो छ यहाँनिर चाहिँ। हेलो हेलो, म चाहिँ यहाँ आइपुगेको छु। अहिले चाहिँ मूलकोटमा ठ्याक्कै एकछिन बिसाइरहेको छु। यहाँ परतिर दाइ चाहिँ बसिराख्नु भएको छ। ठ्याक्कै बसिरहेको छ। भेटी हो सलक्क होइन त, यहाँ ल्याइन्छ
हजुर भित्र बस्नु पाइँदैन,
भित्र पसेको छैन, यहाँ उ गरेको छु।
होइन फोटो खिच्न पाइन्न।
यहाँ चाहिँ कति चाहिँ के छ, यहाँ खुद्रुकेमा टक्क हाल्ने सर्लक्क 5-10 रुपियाँ 10 रुपियाँ, मैले चाहिँ 5-10 रुपियाँ हालिदिएको छु। ट्याक्कै म चाहिँ हिँड्दै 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 खोटाङतिर जाँदैछु भनेर नमिल्ने के गर्नु, गाडीमा छु यहाँ परतिर मूलकोटमा। यो लो यो चाहिँ मूलकोटबाट अब चाहिँ म हिँड्नु लागिसकेँ सर्लक्कै। झ्याप्पा हाम्रो दाइ पनि अब यहाँ गाडी नपाएर तलतिर बसिराख्नु भएको रहेछ। दाइ र म जाँदैछौँ। अब गर्ने हो खुर्कोटमा खाना खाउँ भन्दैछ दाइले, खाना खानु पर्ला अनि जानु पर्यो। 30 मिटर अगाडि पार्किङ रहेछ, कुन चाहिँले पल पारेछ। जाउँ है त दाइ, तपाईँलाई ढिलो भयो होला है?
मलाई के ढिलो हुन्छ छैन, म अब उतैको गाडी आएको गएर।
छैन? ल ल जाउँ, ल ल ल जाउँ ल। घुर्मी अझै 55 किलोमिटर यार, कति बेला पुग्ने म? हेलो हेलो साथीहरू, म चाहिँ अहिले भर्खर देउराली टाढा आइपुगेको छु है। भर्खरै एकदम बिस्तारो जाँदैछु, बिहानै हिँडेको हो, हिँड्नु चाहिँ एकदम बिस्तारो स्लो मौसममा जाँदैछु। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भन्ने उसलाई रुल्सलाई चाहिँ नियम पालना गरेर चाहिँ गइरहेको छु म। एकदमै कोसीको तिरैतिर गइरहेको छु। अझ दिक्तेल भनेको म बेलुकातिर मात्रै पुग्छु होला सायद। अब खानासाना पुग्ने खाने बेला यस्तो छ ल बाटो चाहिँ, म आएको बाटो यही हो, खोलाको तिरैतिर। ले छोप यो माथि ल, ओ ल ठिक छ माथि ल।
हजुर,
अहिले कहाँ तपाईँको धान रोप्ने चाहिँ?
यो एउटा पुल छ त्यहाँ होइन, यो त्यो ट्याङ्की छ नि त्यो त पार्यो त्यो निस्किनु हो तलको।
अँ अँ त्यो ट्याङ्की चाहिँ कहाँबाट ल्यायो हो? ए तलको?
हजुर, कोसीको ला भर्खर सुरु गरेको।
ए ल ल बा ल जानु ल, ओके।
ल।
मलाई चाहिँ परसम्म लिएर आएको मैले परदेखि। ल यहाँ आइपुगेँ यार। आमा यस्तै रहेछ, यस्तै जग्गा जाने हो भने चाहिँ माथिल्लो डाँडा काटेर जानुपर्ने हो, कति बेला आयो। सुनकोसीको पुल ल।
लास्टै गर्मी यार जयरामतिर। अहिले चिसो पिउनु छ, चिसो। जमा चाहिँ सेल खाइन्छ, सेल खाइन्छ खाजा। फाइनली सेफ मिटर आइपुग्यो।
म चाहिँ यहाँ आइपुगेँ है, आफ्नै गाउँ सहर, आफ्नै गाउँ ठाउँतिर। झ्याप्पै दामी भयो आजको भिजिटहरू। कस्तो दिन पनि कालो हौ। यहाँनिर आइपुग्यो अब यहाँ होला। यहाँ मासतिर त घुम्नु त मन थियो, बाटै पो छैन त्यहाँ यो मासतिर जाने, कहाँबाट जाने रहेछ हौ। हावा चलिरहेको छ एकदम मस्तसँगले, अनि घाम पनि लागिसकेको छ।